नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल ज्ञान सपोर्टमा। आजको विषय हो एसई पछि कम्प्युटर साइन्स किन रोज्ने। यदि तपाईले एसई सकेर अब कुन विषय पढ्ने भन्ने सोच्दै हुनुहुन्छ भने अनि तपाईलाई टेक्नोलोजी, कम्प्युटर, कोडिङ जस्ता शब्द मनपर्छ भने यो भिडियो तपाईको लागि हो। आज हामी +2मा कम्प्युटर साइन्स लिँदा के के फाइदा हुन्छ, कुन कुन विषय पढिन्छ, भविष्यमा के बन्न सकिन्छ, तलब कति हुन्छ र यो स्ट्रिम कुन प्रकारका विद्यार्थीका लागि उपयुक्त हुन्छ, सबै कुरा विस्तारमा जान्नेछौँ। बुँदा नम्बर 1, कम्प्युटर साइन्स भनेको के हो? कम्प्युटर साइन्स भन्नाले केवल कम्प्युटर चलाउने कुरा होइन। यो विषयले hardware, software, coding, data structure, algorithm, programming language, operating system, networking, artificial intelligence र वेब डेभलपमेन्ट जस्ता विषय समेटिन्छ, जसले तपाईलाई प्र्याक्टिकल र थ्योरिटिकल दुवै ज्ञान दिन्छ, जसले तपाईलाई भविष्यमा आइटी सेक्टरमा काम गर्न योग्य बनाउँछ। बुँदा नम्बर 2, +2मा कम्प्युटर साइन्स लिँदा के के पढिन्छ? +2मा तपाईले साइन्स स्ट्रिम अन्तर्गत फिजिक्स, केमिस्ट्री त पढ्नु नै पर्छ, तर बायोलोजीको सट्टा तपाईले कम्प्युटर साइन्स विषय पढ्नुहुन्छ। कम्प्युटर साइन्समा के पढिन्छ? Computer fundamentals, C programming, Python, HTML, CSS, basic web, database management, number system, logic gate, network basic, operating system concept, basic software project work. Number 3, SE पछि +2 कम्प्युटर साइन्स किन रोज्ने? आधुनिक युगमा सबै कुरा डिजिटल हुँदैछ। कम्प्युटरको ज्ञान अनिवार्य जस्तै भयो। कोडिङ र लोजिकल थिङ्किङ बाल्यकालदेखि विकास गर्न सकिन्छ। Web development, software engineering, cyber security, AI आदि क्षेत्रको माग बढ्दो छ। एनइबी वा सिटिइभिटी दुवै माध्यमबाट पढ्न सकिन्छ। नेपालमा धेरै राम्रो जब र फ्रिलान्सिङ अवसरहरू छन्। बुँदा नम्बर 4, कुन विद्यार्थीका लागि उपयुक्त? तपाईलाई कोडिङ, कम्प्युटर चलाउने, लोजिकल प्रब्लम सल्भिङ मनपर्छ भने, तपाई engineer, software developer, cyber expert बन्न चाहनुहुन्छ भने, तपाईलाई बायोलोजी मन पर्दैन तर साइन्स पढ्न मन छ भने, त्यसैले कम्प्युटर साइन्स एकदमै उपयुक्त विकल्प हो। बुँदा नम्बर 5, भविष्यका अवसर, career option after +2 computer science. +2 computer science पढेपछि तपाईले BSc SCIT, BIT, BCA, BIM, computer engineer जस्ता कोर्स रोज्न सक्नुहुन्छ अनि तपाई बन्न सक्नुहुन्छ software engineer, web developer, cyber security expert, mobile app developer, network engineer, ethical hacker, data analysis, UI UX designer. बुँदा नम्बर 6, तलब र कमाई। नेपालमै आइटी सेक्टरमा सुरुवातको तलब रु 25,000देखि 50,000 प्रति महिना, फ्रिलान्सिङ मार्फत प्रोजेक्ट बेसमा रु 50,000देखि 2 लाखसम्म, विदेशमा $2,000देखि $7,000 प्रति महिना, अमेरिका, क्यानाडा, युके। तपाईमा स्किल छ भने डिग्री भन्दा पहिला नै कमाउन सकिन्छ। बुँदा नम्बर 7, एनइबी भिएस सिटिइभिटी कम्प्युटर साइन्स कुन रोज्ने? NEB +2 computer science, physics, chemistry, math plus computer, धेरै थ्योरी र इन्ट्रान्स तयारीमा उपयोगी। भविष्यमा इन्जिनियरिङ, बीएससी एससीआइटी, बीसीए गर्न सजिलो। सिटिइभिटी कम्प्युटर साइन्स प्र्याक्टिकलमा focus, diploma in computer engineering 3 year, direct job skill development. बुँदा नम्बर 8, केही कमजोरीहरू पनि छन्। डिप प्रोग्रामिङ स्किल +2बाट मात्र प्राप्त हुँदैन, अझै मेहनत गर्नुपर्छ। इन्ट्रान्सको लागि म्याथ कमजोर छ भने गाह्रो हुन सक्छ। यदि केवल कम्प्युटर चलाउन मात्र मन लाग्छ भने यो गहिरो कम्प्युटर साइन्स ज्ञान तपाईले अप्ठ्यारो लाग्न सक्छ। अन्त्यमा भन्नुपर्दा +2मा कम्प्युटर साइन्स रोज्नु आधुनिक युगको एकदमै बुद्धिमानी निर्णय हो, तर केवल ट्रेन्ड हेरेर होइन, आफ्नो रुचि, लक्ष्य र क्षमता अनुसार रोज्नुहोस्। तपाईलाई भविष्यमा आइटी, सफ्टवेयर, एआई वा डिजिटल क्षेत्रमा काम गर्न मन छ भने +2 कम्प्युटर साइन्सबाटै यात्राको सुरुवात गर्नुहोस्। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्नुहोस् तपाईलाई कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न मन छ, सेयर गर्नुहोस् साथीहरूसँग। ज्ञान सपोर्टलाई सब्सक्राइब गर्नुहोस् भविष्यमा अझ जानकारीमूलक भिडियो हेर्न। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।